सेयर मार्केटमा आउनको लागि डिमेट खाता खोलेसँगै जब हामीले मेरो सेयर एकाउन्ट क्रिएट गर्छौँ, हामीले सजिलैसँग मेरो सेयर एकाउन्टको थ्रु अनलाइनबाट नै आइपिओ एप्लाई गर्न सकिन्छ। रेगुलर रूपमा आइपिओ एप्लाई गरिरहँदाखेरि आइपिओ तपाईँलाई परिरहेको छ भने त्यस्तो अवस्थामा त्यो कम्पनीले तपाईँलाई डिभिडेन्ड दिइरहेको हुन्छ। हामी मध्येबाट धेरै साथीहरूलाई थाहा छैन कि हामीलाई परेको आइपिओको डिभिडेन्ड हामीले कसरी चेक गर्न सकिन्छ। इभन तपाईँले त्यसबाट यदि क्यास बोनस पाउनुभएको छ भने त्यो तपाईँको ब्याङ्क खातामा अटोमेटिकली आइरहेको हुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले आइपिओमा यदि क्यास डिभिडेन्ड पाउनुभएको छ भने त्यो कसरी हेर्न सकिन्छ र साथसाथै यदि तपाईँले सेयर बोनस पाउनुभएको छ भने त्यो तपाईँले कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ, सबै कुरा सेयर गर्नेछु। यदि तपाईँले पनि सेयर बोनस चेक गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यदि तपाईँलाई कुनै पनि आइपिओ परेको थियो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो मेरो सेयरको पोर्टफोलियोबाट चेकआउट गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, जस्तै यहाँनिर म वेबसाइटमा आएको छु। जस्ट तपाईँले मेरो सेयर एकाउन्ट लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले यहाँनिर my portfolio सेक्सनमा हेर्न सक्नुहुन्छ। माई पोर्टफोलियोमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न जुन आइपिओहरू परेका थिए यहाँनिर लिस्टेड भएका छन्। अब नर्मली तपाईँले यहाँ हेरेर यो आइपिओ हो भन्ने कुरा ढुक्क हुन सक्नुहुन्न यदि तपाईँले टिएमएस एकाउन्ट क्रिएट गर्नुभएको छ भने। अहिलेसम्म तपाईँले दोस्रो बजारमा कारोबार नै गर्नुभएको छैन भने बुझ्नुहोला यिनी सबै तपाईँलाई आइपिओ नै परेका हुन्। तर यदि तपाईँले टिएमएस एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने तपाईँले यहाँनिरबाट पत्ता लगाउन सक्नुहुन्न। त्यसलाई पत्ता लगाउनको लागि नर्मली तपाईँले यतापट्टि my transaction हिस्ट्रीमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर स्क्रिप्टमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सिएलआई भनेर मैले सर्च गरेँ। सर्च गर्दा बित्तिकै तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ इनिसियल पब्लिक अफरिङ भनेर लेख्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ यहाँनिर हामीले 10 किता यसको आइपिओ परेको रहेछ। र यतापट्टि हेर्न सक्नुहुन्छ सिए बोनस भनेर लेख्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ कि यो तपाईँलाई बोनसमा परेको सेयर हो। इभन तपाईँले यता हेर्न सक्नुहुन्छ मलाई एक किता बोनस परेको थियो र साथसाथै तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ 26.98% क्रेडिट भनेर भनेको छ। भनेपछि यति क्यास डिभिडेन्ड हामीले पाएका थियौँ। त्यस्तै म देखाउन चाहन्छु इनकेस तपाईँले बोनस पाउनुभएको छ अहिले रिसेन्टली भने त्यस्तो अवस्थामा पनि तपाईँले my purchase सोर्समा गएर पनि चेक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। जस्तै स्क्रिप्टमा तपाईँले क्लिक गर्नुभयो भने यदि तपाईँले डब्लुएसिसी कम्प्लिट गर्नुभएको छैन त्यसको भने यहाँ देखाइरहेको हुन्छ। यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ दुईवटा देखाइरहेको छ। जस्तै मान्नुहोस् मैले एचबिएलमा क्लिक गरेँ भने सर्च गर्दा बित्तिकै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मलाई यो आइपिओ परेको रहेछ र यहाँनिर पर्चेज प्राइसहरू अहिले आइरहेको छैन। जस्ट तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर प्रोसिडमा टच गर्नुभयो भने अहिले रिसेन्टली यसको डब्लुएसिसी कम्प्लिट हुन्छ। जस्ट मैले अपडेट गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसको डब्लुएसिसी 157 रुपिज रहेछ। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रिसेट गरेर यहाँ क्लिक गर्नुभयो भने आरएनएलआईको छ। यसमा मैले तपाईँलाई सर्च गरेर देखाउन चाहन्छु। यहाँनिर तपाईँले स्पष्ट रूपमा आफै बुझ्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 11 किता मसँग रहेको छ भने यो साइडमा तपाईँले हेर्नुभयो भने पर्चेज सोर्स भनेर बोनस भनेर हेर्न सक्नुहुन्छ। भनेपछि यो हामीले एक किता बोनसमा पाएका थियौँ र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ पर्चेज प्राइस जुन छ 0 देखाइरहेको हुन्छ र यो साइडमा हेर्न सक्नुहुन्छ डब्लुएसिसी रेट 242 देखाइरहेको छ। जब मैले यसको डब्लुएसिसी यहाँनिरबाट कम्प्लिट गरिदिन्छु, जस्ट यहाँनिर प्रोसिडमा टच गर्दा बित्तिकै I हेयरबाईमा क्लिक गरेर अपडेट गर्दा बित्तिकै तपाईँले यो भ्याल्यु अपडेट भएको देख्न सक्नुहुन्छ, किनभने हामीले अहिले रिसेन्टली यसको बोनस सेयर पाएका थियौँ। जस्ट मैले अपडेट गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यसको प्राइस 230 भएको छ, अघि नै 242 रहेको थियो। भनेपछि यसबाट हामीले एक किता अहिले बोनस पाएका रहेछौँ। त्यस्तै म देखाउन चाहन्छु एसआइपी अथवा म्युचुअल फन्डको छ भने त्यस्तो अवस्थामा भने फरक देखाइरहेको हुन्छ। जस्तै म अर्को एकाउन्ट लगइन गर्छु। यहाँनिर म अर्को एकाउन्टमा आएको छु। My purchase सोर्समा जब मैले क्लिक गर्छु, स्क्रिप्टमा मैले क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ मैले एनएमबी सरल बचत फन्ड ई को एसआइपी गरेको छु र यसको किता अहिले रिसेन्टली मेरो सेयरमा देखाइरहेको छ। यसमा क्लिक गरेर हामीले सर्च गर्छौँ। सर्च गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ एनएमबी सरल बचत फन्ड ई भनेर देखाइरहेको छ। मैले यसमा क्लिक गरेर जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर पर्चेज प्राइस 10 लेखिरहेको छ भने टोटल कस्ट भनेको छ 4790 देखाइरहेको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने ट्रान्जेक्सन क्वान्टिटीमा 479 देखाइरहेको छ। जब हामीले यसलाई कम्प्लिट गर्छौँ, प्रोसिडमा क्लिक गर्दा बित्तिकै यसको डब्लुएसिसी कम्प्लिट भइहाल्छ। यो तरिकाबाट तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यहाँनिर भ्याल्यु अपडेट भएको छ। त्यस्तै रिसेट गरेर मैले अर्को पनि एसएसआइएसको रिसेन्टली तपाईँलाई देखाएको थिएँ, जुन मैले एसएसआइएसको एसआइपी गरेको थिएँ। सर्चमा मैले क्लिक गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ क्लिक गर्दा बित्तिकै पहिले मसँग 2000 रहेको थियो भने अब यहाँ थप 95 हुनेछ। जस्ट मैले प्रोसिडमा क्लिक गर्छु र जस्ट I हेयरबाईमा क्लिक गरेर अपडेट गरिदिन्छु। यति गर्दा बित्तिकै यो एसआइपीबाट जुन मैले पर्चेस गरेको थिएँ त्यो आएको छ। यो बोनस भने होइन, तर यदि तपाईँको खातामा कतैबाट पनि बोनस आइरहेको छ भने त्यस्तो अवस्थामा त्यहाँ बोनस भनेर लेखिरहेको हुन्छ। इभन तपाईँले कुनै पनि स्पेसिफिक एउटा स्टकको तपाईँले यहाँनिरबाट पनि चेक गर्न सक्नुहुन्छ। My transaction हिस्ट्रीमा गएर जस्ट क्लिक गर्नुहोला। जस्तै शिवमको मैले चेक गर्न चाहन्छु भने यहाँनिर मैले सर्च गरिदिन्छु। सर्च गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ जुन जुन बेलामा मैले यहाँनिर बोनस पाएको थिएँ देखाइरहेको छ सिए बोनस भनेर। यदि सिए बोनस देखाएको छ भने तपाईँले बुझ्नु होला त्यो तपाईँले बोनस पाउनुभएको थियो। अहिले रिसेन्टली पाएको बोनस मैले अघि नै भने तपाईँले जस्ट my purchase सोर्समा गएर फाइन्ड आउट गर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँले कति बोनस पाउनुभएको थियो देखाइरहेको हुन्छ। त्यस्तै मैले अर्को एकाउन्ट लगइन गरेको छु, my purchase सोर्समा क्लिक गरेर स्क्रिप्टमा मैले क्लिक गरेँ भने यहाँनिर हेर्न सक्नुहुन्छ मसँग दुईवटा रहेका छन्। आरएनएलआईको मैले बोनस पाएको छु। सर्चमा मैले क्लिक गरेँ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर बोनस भनेर देखाइरहेको छ, एक किता बोनस यहाँनिर आएको रेकर्ड देखाइरहेको छ। र रिसेन्टली यहाँनिर हेर्न सक्नुहुन्छ डब्लुएसिसी क्यालकुलेटेड क्वान्टिटीमा 11 किता देखाइरहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ डब्लुएसिसी रेट 242 देखाइरहेको छ। अघि नै पनि मैले यस्तै प्रोसिड गरेर जस्ट I हेयरबाईमा क्लिक गरेर अपडेट गरेको थिएँ र रिसेन्टली हेर्न सक्नुहुन्छ 230 भइसकेको छ। र यसैलाई तपाईँले म देखाउन चाहन्छु यहाँनिर गएर my transaction हिस्ट्रीमा जस्ट मैले सर्च गरिदिन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली एक किता मैले पाएको छु, यहाँनिर यसले देखाइरहेको छ। जतिपटक तपाईँले बोनस पाउनुभएको छ त्यो बोनस यहाँनिरबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले सेयर बोनस त पाउनुहुन्छ, त्यो तपाईँको मेरो सेयरबाट देखाइरहेको हुन्छ भने क्यास डिभिडेन्ड पनि तपाईँलाई आउनुपर्ने हो, त्यो तपाईँको ब्याङ्कको खातामा देखाउँछ। जस्तै तपाईँले जुन ब्याङ्कको खाता लिङ्क गर्नुभएको छ त्यसमा टच गर्नुहोला। जस्तै म मेरो ब्याङ्क एकाउन्टमा लगइन भइसकेको छु, स्टेटमेन्टमा मैले क्लिक गर्छु। यहाँनिर गइसकेपछि अब मैले तपाईँलाई देखाउन चाहन्छु रिसेन्टली 1 मन्थको डाटा। 1 मन्थमा क्लिक गरेर म अलिकति डाउनमा जान्छु। यहाँनिर टपमा हेर्न सक्नुहुन्छ 10% डिभिडेन्ड सिभेम भनेर लेखेको छ, एकदमै कम छ किनभने केही रिमेनिङ किता होला त्यसैबाट मैले बोनस पाएको रहेछु। भनेपछि यस्तो तरिकाबाट तपाईँकोमा एकदमै लार्ज एमाउन्ट देखाउन पनि सक्छ। तपाईँले कति किता होल्ड गर्नुभएको छ त्यसैको आधारमा तपाईँले यहाँनिर क्यास डिभिडेन्ड पाउने गर्नुहुन्छ। त्यही भएर तपाईँले ब्याङ्क खातामा पनि चेकआउट गर्न सक्नुहुन्छ जुनसुकै बेलामा पनि यदि कुनै कम्पनीले तपाईँलाई बोनस प्रोभाइड गरिरहेको छ भने। हो, यस्तो तरिकाबाट तपाईँलाई आइपिओबाट कुनै पनि सेयर परेको छ वा तपाईँले सेकेन्डरी मार्केटबाट कुनै पनि सेयर बाई गर्नुभएको छ भने तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँलाई क्यास डिभिडेन्ड आयो कि नै वा तपाईँले कति सेयर बोनस पाउनुभएको छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले आफ्नो सेयर बोनसलाई कसरी चेक गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.